मा छिन्नमस्ताको मन्दिरमा कसम खाएर कि कमिसन मागेछ, म आज पद छोडिदिन्छु।
तपाईँको भनाइअनुसार यो कमिसनको चक्कर चलखेल
बुझ्नु पर्दाखेरि अब त्यही हुन्छ, लास्टमा मनसाय त्यही हुनुपर्ने।
अनि आएर मलाई बाटोमा घेर्यो, मेरो भुक्तानी गरिदिनु पर्ने। मैले भनेको सरोजी तपाईँले बाटो
बाटोमा वाडा अध्यक्षले बाटोमा घेरेर तपाईँले भुक्तानी माग गरेको।
बाटो
यो अस्पताल निर्माणका लागि 2079 साल 12 महिना 27 गते 60 लाख रकम जति पेस्की लिएको थियो। 60 लाख बराबरको काम नहुँदै थप 2 करोड फर्जी ब्याङ्क ग्यारेन्टीको आधारमा भुक्तानी लिएको थियो।
यो अनुगमन फेरि नै गर्नु थियो भने तपाईँ एकचोटि गरिहाल्नुभयो, यो 15 दिनपछि फेरि भुक्तानी दिने टाइममा किन भन्नुहुन्छ? यो बिचमा 15 दिन पनि त गायब थियो।
बिजुलीको भुक्तानी सम्बन्धीमा तपाईँले कमिसन मागेको आरोप तपाईँमाथि लगाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यो सरासर गलत हो।
पूर्ण रूपमा अनुगमन भएको छैन, अनि तपाईँहरूले यसरी यो साइन गर्न मिल्छ? तपाईँहरूको साइनको महत्त्व छ कि छैन? जनताले तिरेको ट्याक्सको करबाट यी भवनहरू निर्माण हुन्छ, तर अवस्था हेर्नुहोस् यसमा। यो चाहिँ जनस्वास्थ्यको लागि बनाइएको भवन हो। न अस्पतालै बनिरहल छ न यहाँ बनिरहल छ।
छै आ नहि ई बनि रहल छै। एहिठिनका जनताके एकदम पीड़ा छै। हँ हँ, मेयर जी तऽ कहै छै, मेयरे जी भङ्गठियो लगबै छै एकटा।
मेयरजी के कहल चाहै छ? मेयरजी कहाँ फर्जी ब्याङ्क ग्यारेन्टीको आधारमा 2 करोड जति भुक्तानी पनि लिएको थियो। यसरी हेर्नुहोस्, अनुगमन भइसकेको छ, यसमा सबैको हस्ताक्षर पनि गरिएको छ, तर पनि भुक्तानी दिन मानिरहेको छैन। फेरिदेखि अनुगमन गर्नु छ अरे। यदि फेरि नै अनुगमन गर्नु थियो भने यो फाइलमा किन साइन गर्नु पर्यो त?
यो पालिकामा धेरै किसिमको अनियमितताहरू भएको थियो, विगत वर्षमा पनि भएको थियो, यो पालि पनि भइरहेछ। तपाईँलाई यो पालि पनि भइरहेछ, मतलब भर्खर बिलहरू फेसै भइरहेछ नि त, सुरुवात भएको छ।
यो पालि पनि भइरहेछ, सुरुवात चाहिँ भएको छ।
म पब्लिकको नोकर हुँ, त्यो नोकरको जुन काम हो त्यो हामी गर्न तयार रहन्छौँ।
खोप केन्द्र भन्नुभन्दा नि अब भन्नुहोस् न, बाख्राहरूलाई बाँध्ने घर चाहिँ बनाइदिनु भएको छ यहाँका जनप्रतिनिधिहरूले। तपाईँको कार्यालयको ड्रेस यही हो सर?
अब सर ड्रेस त्यस्तो फिल्डमा हिँडेको मान्छे फिल्डमा गएको थिएँ, फिल्डबाट आउँदा आउँदै त्यसको लागि ए आइडी त छ सर, होइन त्यसको लागि सोधिनँ।
न आइडी कार्ड लाउनु भएको छ न कार्यालयको ड्रेस सर, यो त तरिका भएन सर। होइन, जस सुझाव फलानु बिल्डिङ, फलानु भवन, चिलानो पुल यसरी बनाइन्छ, त्यो कमिसनको लागि मात्र। वाडा नम्बर 2 मा खोप केन्द्रको आफ्नै भवन छ, तर आज 3 वर्षदेखि कर्मचारीहरूले भाडामा लिएर चाहिँ खोप केन्द्र चलाइरहेको छ। एकजना जनताले सामाजिक सञ्जालमा तपाईँहरूको विरुद्ध केही पनि लेख्दा मुद्दा दर्ता हुन्छ, त्यसमाथि कारबाही हुन्छ, अनि एउटा वाडा अध्यक्ष जस्तो मान्छेले तपाईँहरूको बारेमा लेख्दा अलि पनि सत्यता छैन भने कारबाही गर्नु पर्दैन सर?
हजुर, अब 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 यस्तो।
नमस्ते, स्वागत छ यहाँलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य अजय। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सप्तरीको रूपनी गाउँपालिकामा उपस्थित छौँ र जानकारी गरौँ आज हामी रूपनी गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले कमिसन मागेको उहाँहरूमाथि आरोप लागेको छ। आज यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। रूपनी गाउँपालिका वाडा नम्बर 2 मा जुन 15 बेडको अस्पताल निर्माण भइरहेको थियो, त्यो अस्पताल निर्माण चाहिँ स्थगित भएको छ। के कारणले स्थगित भएको छ हामी त्यो सन्दर्भमा पनि कुराकानी गर्नेछौँ, अन्य विविध विषयमा कुराकानी गर्नेछौँ। सामाजिक सञ्जालमा हामी व्यापकै रूपमा यो रूपनी गाउँपालिकाको बारेमा सुनिरहेका हुन्छौँ, यसका अनियमितता, यसका व्यथितिहरू देखिरहेका हुन्छौँ, तर आज हामी प्रत्यक्ष यहाँ रूपनी गाउँपालिकामा उपस्थित भएका छौँ र आज प्रत्यक्ष यी क्यामेराका मार्फत तपाईँहरूलाई यहाँका व्यथितिहरू हेराउनेछौँ। दर्शकबिन जानकारी गरौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा 15 बेडको अस्पताल चाहिँ निर्माणको प्रक्रियामा थियो। जानकारी गरौँ, 2079 साल 6 महिना 24 गतेका दिन इबिडिङ टेन्डरको सूचना प्रकाशित गरेको थियो। त्यो टेन्डरमा पनि व्यापकै चलखेल भएको छ, यस विषयमा केही भन्दिनँ। यो अस्पताल निर्माणका लागि 2079 साल 12 महिना 27 गते 60 लाख रकम जति पेस्की लिएको थियो। 60 लाख बराबरको काम नहुँदै थप 2 करोड फर्जी ब्याङ्क ग्यारेन्टीको आधारमा भुक्तानी लिएको थियो। त्यो चर्चा चाहिँ व्यापकै सामाजिक सञ्जालमा प्रशस्तै भाइरल हुन थाल्यो। त्यसपछि त्यो 2 करोड चाहिँ अब के गर्नुभयो त्यो विषयमा हामीलाई थाहा छैन, तर यो अस्पताल बन्ने काम चाहिँ यति बेला स्थगित भएको छ। के नाम हो तपाईँको?
रूपनारायण चौधरी।
के काम गर्नुहुन्छ यहाँ तपाईँ?
चौकीदारको काम, गार्डको काम।
चौकीदार हुनुहुन्छ, गार्ड हुनुहुन्छ है। यहाँ कति दिनदेखि तपाईँ बसिराख्नु भएको छ?
7 महिना जति भयो।
7 महिनादेखि बसिराख्नु भएको छ। तपाईँ एक्लै बसिराख्नु भएको छ कि अरू पनि कोही आउँछ?
एक्लै एक्लै।
एक्लै बसिराख्नु भएको छ, के को लागि सर?
यो रखबारको लागि।
ए रखबारको लागि। यहाँ के छ?
केही छ, बन्द छ अस्पताल, भन्छ त अब भन्छ
अस्पताल कहाँ छ? अस्पताल तपाईँले अस्पताल देखिराख्नु भएको छ यहाँ?
के हो?
होइन, त्यो त अस्पताल निर्माण पनि भएको छैन, निर्माण हुने प्रक्रियामै स्थगित भयो होइन।
कुरा गर्नुहोस् न, कुरा गर्नुहोस् न।
यहाँको ठेकेदारको
ठेकेदार सन्तोष कुमार रजक, कुरा गर्नुहोस् न, म लगाइदिन्छु फोन नम्बर छ।
का नम्बर छ? ल दिनुहोस् नम्बर मलाई। अस्पतालको बिल्डिङको फाउन्डेसन यसरी हेर्नुहोस् तयार पारिएको थियो, तर यसको अवस्था यसरी हेर्नुहोस्, यसमा चाहिँ यसरी हेर्नुहोस् माटोले पुरेको छ। जनताले तिरेको करको पैसा यसरी दुरुपयोग हुँदैछ, यसरी हेर्नुहोस्। हुन त दर्शकबिन यसरी नै जनताहरूले तिरेको करको पैसाको दुरुपयोग भइरहेको छ। यो त एउटा नमुना मात्र हो। यस्ता यस्ता धेरै निर्माणका कामहरू छन् जो कि निर्माण हुन्छ, कति त आधा निर्माण मात्र हुन्छ, त्यसको कुनै सदुपयोग हुँदैन, कति निर्माण भइसके पनि त्यसको सदुपयोग हुँदैन।
फलानु बिल्डिङ, फलानु भवन, चिलानो पुल यसरी बनाइन्छ, त्यो कमिसनको लागि मात्र। निर्माणका सामग्रीहरू यसरी थुपारेर राखिएको छ। यो कसैको व्यक्तिगत लगानीबाट आएको होइन, यो जनताले तिरेको करको पैसाबाट आएको निर्माण सामग्री हो। यसरी बर्बाद हुँदैछ। कुनै पनि निर्माण काम भइरहेको ठाउँमा त्यहाँ सूचना पार्टी हुन्छ, त्यो सूचना पार्टीमा हरेक डिटेल उल्लेख हुन्छ। तर यहाँ हेर्नुहोस्, यहाँ सूचना पार्टी नै च्यातिएको छ। हामीले प्रश्न गर्दा किन च्यातिएको छ भने हामीलाई पन्छाउनको लागि भन्नुहुन्छ हावाहुरीमा च्यातिएको हो। यही क्रममा हामी एकजना स्थानीयसँग संक्षिप्तमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। चाचा, स्वागत छ यहाँके। के नाम छ यहाँके?
खट्टर मण्डल।
यी यहाँके पछाडिमा चाहिँ बिल्डिङ निर्माण भइरहल छै, कतिको बिल्डिङ छै?
हेल्थ पोस्ट।
कति दिन चाहिँ निर्माण दिन अवस्थामा छ?
ई तऽ अखन ओहि पुरने अध्यक्षके पालामे ई खड़ा भेल छै।
अच्छा, अखन आबी सुचारूमे नहि छै किया?
ई अस्पताल बने लगलै ताहि खातिर एकरा रोकि देलकै।
ताहि खातिर आब स्थगित करि देने छै एकरा।
हँ।
नौ अस्पताले बनि रहल छै नहि यहाँ बनि रहल छै।
आ नहि ई बनि रहल छै। एहिठिनका जनताके एकदम पीड़ा छै। हँ।
मेयर जी की कहै लए चाहै छै?
हँ, मेयर जी तऽ कहै छै, मेयर जी भङ्गठियो लगबै छै एकटा।
मेयर जी के चाचा एकटा बात बताउ हमरा, ई टीनावला जे छै ओ कथीके बिल्डिङ छै?
ओ खोप केन्द्र छै, बच्चा सबके खोप दै छै से।
सञ्चालनमे छै?
नहि छै सञ्चालनमे, नहि आबै सकै छै डॉक्टर एहिठाम।
नहि सञ्चालन। की कहै छै डॉक्टर सब?
कहै छै ओहन गन्दा ठाममे नहि जेबै, हमरो आरके कोनो चीजके व्यवस्था नहि छै, ताहि दुआरे।
ताहि दुआरे अहाँ सब बच्चा सबके खोप लगबै लए कतऽ जाइ छियै?
ओतऽ रोडमे जाय पड़ै छै।
ओतहि जाइ छियै। अहाँके गाँवमे भवन भेलाके बाद भी अहाँ सब एते दूरसँ खोप लगबै लए जाइ छियै?
हँ, दूरसँ जाय पड़ै छै, जाइ छै।
हेतै, धन्यवाद छै बाबा।
हँ।
यो भवन हेर्नुहोस् र ठ्याक्कै त्यो भवन हेर्नुहोस्। यो भवन चाहिँ स्वास्थ्य कार्यालयको हो र त्यो चाहिँ खोपको हो। त्यो खोपको चाहिँ सम्पन्न भइसकेको छ तर सञ्चालनमा छैन। डाक्टरहरू त्यहाँ आउन मान्दैन रे, त्यहाँ व्यवस्था राम्रो छैन। यो भवन चाहिँ स्वास्थ्यको हो, यहाँ निर्माण भइरहेको। त्यसरी हेर्नुहोस्, पूर्ण रूपले निर्माण पनि हुन सकेको छैन। कमिसन र पिसीकै लागि भन्नुहोस् न यस्ता यस्ता भवन निर्माण गरिन्छ तर उपयोग चाहिँ त्यो भवनको हुँदैन। यसरी हेर्नुहोस्, हामी यहाँका भित्रीको अवस्था हेराउनेछौँ। यसरी हेर्नुहोस्, जनताले तिरेको करबाट यी भवनहरू निर्माण हुन्छ तर अवस्था हेर्नुहोस् यसमा। यो चाहिँ जनस्वास्थ्यको लागि बनाइएको भवन हो, अवस्था हेर्नुहोस् यसमा, यसमा घाँसहरू छ रे। अब भन्नुहोस्, जनताले तिरेको करको पैसा सदुपयोग भइरहेको छ त? यो त एउटा नमुनाको पात्र मात्र हो। यस्ता यस्ता सयौँ बिल्डिङहरू छ जो कि कमिसन र पिसीकै लागि भन्नुहोस् न निर्माण हुन्छ, त्यसको उपयोग हुँदैन। त्यो चाहिँ खोप केन्द्रको भवन हो। यसरी हेर्नुहोस्, यसमा तालचा पनि लागेको छैन। यो त अब खोप केन्द्र भन्नुभन्दा नि अब भन्नुहोस् न बाख्राहरूलाई बाँध्ने घर चाहिँ बनाइदिनु भएको छ यहाँका जनप्रतिनिधिहरूले। के नाम छ?
हमर नाम राजदेव सदा।
घर कता छ?
यहाँ लोहापार 2 नम्बर वार्ड रूपनी।
ए, यी जे छै खोप केन्द्र, यी सञ्चालन
खोप केन्द्र सञ्चालन करैमे मुद्दो मामला के लिए तैयो भी टेरैवला नहि भेलै। आ या तऽ कर्मचारी सब भाड़ा पर लए कऽ काम करै छै ओतऽ एहिठाम, लेकिन आबै लए नहि चाहै छै।
के नै टेर रहल यऽ? लेकिन एहिठाम नहि आबै छै।
महीनाके तीरै छै।
ओ सबके अपने मन महीनाके भाड़ा तिरै छै, ओ तऽ जनतेके पैसा ने जा रहल छै, भाड़ा किराया खर्चा भए रहल छै तऽ हँ। आ ऐसे लाबै लए चाहै नहि छै, कतबो किछोके लिए लाख रुपैआके लिए ऐसे आबैवला भाज नहि करै छै ओसब।
ए, अहिना ई सब बना बना छोड़ि देना छै।
अहिना बना बना जे कुत्ता बिलाइ बैठै छै, तोड़ फोड़ करै लगभग 3 बरस 4 बरस, 3 बरस 4 बरस भेलै।
ई कते दिनसँ अहिना छै बाबा? जानकारी गरौँ, यो वाडा नम्बर 2 मा खोप केन्द्रको आफ्नै भवन छ, तर आज 3 वर्षदेखि कर्मचारीहरूले भाडामा लिएर चाहिँ खोप केन्द्र चलाइरहेको छ। हुन त यो देशमा व्यापकै ट्याक्स छ तर उपलब्धिमा चाहिँ केही पनि छैन। दर्शकबिन जानकारी गरौँ, यही क्रममा हामीसँग हुनुहुन्छ रूपनी गाउँपालिका वाडा नम्बर 2 का वाडा अध्यक्ष सरोज कुमार यादवज्यू। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सबैलाई।
सर, तपाईँको फेसबुकबाट हामीले एउटा पोस्ट हेरेको थिएँ, गाउँपालिका अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूले एउटा भुक्तानी बापत कमिसन मागेको कुरा के हो सर?
यथार्थमा त्यो अहिले जुन एउटा अहिले कार्यक्रम भएछ उज्यालो बत्ती कार्यक्रम, त्यसमा वडा कार्यालयबाट वडा समितिबाट 10 लाखको हो, यही बिजुली बत्तीको कार्य उज्यालो बत्ती कार्यक्रम अन्तर्गत चाहिँ 2 नम्बर वडाभरि उज्यालो बत्ती कार्यक्रम अन्तर्गत 10 लाख रुपियाँ छुट्याएको थिए।
यो कार्यक्रम होइन, यो बिजुली बत्तीको
10 लाख अन्तर्गत त्यो काम पनि भइसक्यो। अब त्यो काम बापत अनुगमन पनि अब अनुगमन समिति जुन बन्या हुन्छ गाउँपालिकामा, अधिकृतज्यूको, त्यहाँ प्राविधिकको, उपाध्यक्षज्यूको हो यो अनुगमन समिति।
या यो अनुगमन समिति सबै उल्लेख छ यसमा है,
अनि अनुगमन समितिले आजभन्दा 20 दिन पहिले चाहिँ अनुगमन पनि गरेर हेरेर सब थोक गरेर हस्ताक्षर समेत भइसक्यो।
साइन पनि गरिदिनु भयो।
अनुगमन त अर्को दिन गर्नुभयो, हस्ताक्षर त्यसको 4 दिनपछि गर्नुभयो। अनि बुझ्नु नि अब 22-23 दिन जति भइसक्यो। अब फाइलको भुक्तानी माग्दा जाँदाखेरि अब त त्यो काम कोटेसनमा भएको थियो, कोटेसनमा हुन जाँदाखेरि त्यो फाइल यत्तिकै 15 दिनदेखि अड्क्या थियो। अनि मैले अब कोटेसनवालाई सोधेँ किन फाइल अड्किया छ भनेर, के भइरहेछ भनेर। उसले आएर भन्यो कि होइन यति यति फाइल दिइरहेको छैन भनेर, आज यो बहाना त्यो बहाना गरेर भन्दैछ भनेर। अनि म गएँ किन भइरहेको छैन भनेर, होइन फेरि अनुगमन जानुपर्छ भनेर, अब त्यही गर्नुपर्छ भनेर, नत्र भने केही गर्दिनँ भनेर अब डाइरेक्ट भनिदिनु।
हुन्छ, फेरि अनुगमन गर्नु थियो भने।
त्यो पेपरमा साइन किन गर्यो त?
त्यही मैले सोधेँ, यो अनुगमन फेरि नै गर्नु थियो भने तपाईँ एकचोटि गरिहाल्नुभयो, यो 15 दिनपछि फेरि भुक्तानी दिने टाइममा किन भन्नुहुन्छ? यो बिचमा 15 दिन पनि त गायब थियो, त्यो बिचमा गरिहाल्दा भइहाल्थ्यो नि। फेरि पनि अनुगमन, फेरि पनि कोही कम्प्लेन गर्छ भने, कोही बत्ती गएको छ भने, कतै कम्प्लेन आएको छ भने त्यो सुधार गर्नुपर्छ। त्यो बत्ती गएको ठाउँमा पनि तपाईँ 50,000 लाख रुपियाँ घेरेर राख्नुभएको छ त्यो मर्मत समारको लागि 1 सालको लागि जुन ग्यारेन्टी वारेन्टी छ, 1 साल कि 2 सालको ग्यारेन्टी वारेन्टी छ, त्यस बापत गाउँपालिकाले 1 लाख रुपियाँ जति घेरेको रहेछ, त्यो 1 लाख रुपियाँ 1 सालपछि चाहिँ दिने गरी 1 सालसम्म कुनै ठाउँमा बत्ती गयो भने त्यसको अब बत्ती हो, अब हुन्छ नि इलेक्ट्रोनिक सामानको कुनै भर हुँदैन, बिग्रिन्छ।
बिग्रिन्छ।
त्यो यदि कुनै ठाउँमा, मैले पनि स्पष्ट रूपमा कोटेसनवाला ठेकेदारलाई भनिदिएको छु, त्यो 1 सालसम्म कुनै ठाउँमा यदि गयो भने त्यसको फोन आयो भने कुनै ठाउँबाट त्यसको तुरुन्तै गएर उपचार गरिदिनु पर्ने हुन्छ, त्यसको मर्मत गरिदिनु पर्ने हुन्छ। यदि गरेन भने त्यसको पैसा त्यहाँबाट हामीले गर्ने हो, गाउँपालिका तर्फबाट गरिने हो, वडा कार्यालयबाट गरिने हो, तर त्यसको पैसा तपाईँकोबाट काटिनेछ भनेर स्पष्ट कुरा छ। तैपनि तपाईँलाई त दिनुपर्छ नि भुक्तानी, यो भुक्तानी किन रोको, परेसान किन गर्नुहुन्छ, 10 दिन दौडाउनुहुन्छ। एउटा फाइलमा अब अनेक विकासीय बजेटहरूको काम आइसकेको छ, एकैचोटि लोड थम उ गर्दाखेरि तपाईँहरू पनि सम्हाल्न सक्नुहुन्न, हामीहरूलाई पनि प्रेसर हुन्छ, गर्दै जानु भनेर बिस्तारै बिस्तारै होइन गर्दिनँ। अब त्यसको मनसा हेर्दाखेरि अलि नराम्रो लाग्यो, किन नगर्ने, जवाब पनि स्पष्ट रूपमा नदिने, प्रश्नमा किन रोकेको भनेर रोकी पनि राख्नु भनेर स्पष्ट रूपमा लागेको कारण मैले फेसबुक वालमा त्यतिखेर हालेको।
कमिसनको चक्करमा फाइल घुमाइराख्नु गाउँपा अध्यक्ष र गापा अधिकृतलाई मेरो ठाडो चुनौती छ।
त्यही अब स्पष्ट रूपमा यो पनि नभने कि म किन भुक्तानी नदिने र दिने पनि नदिने, म दिन्छु भनेर र दिनको लागि कारण पनि नखुलाउने नदिने भनेर। अनि त्यही भएर मैले अब केही नगरिकन त्यहाँ चाहिँ एक जति घन्टा त्यहाँ कुराकानी पनि भयो, छलफल पनि भयो। अब केही कारणै बस नहुनेखेरि मसँग फेरि कुनै कुरा पनि नगर्ने, अनि त्यही भएर मैले फेसबुकको वालमा त्यस्तो राखेको सहीमा छैन, भुक्तानी पाएको छैन।
अनि भुक्तानी पाउनुभयो सर तपाईँले?
त्यही पनि म अहिलेसम्म वेट गर्दैछु, भुक्तानी पाएको छैन अहिलेसम्म छैन।
भुक्तानी पाएको छैन। तपाईँको भनाइअनुसार यो कमिसनको चक्कर चलखेल
बुझ्नु पर्दाखेरि अब त्यही हुन्छ, लास्टमा मनसाइ त्यही हुनुपर्ने, त्यही भएर घुमाइराखेको छ, बार्गेनिङ नमिलेर, कमिसन नभएर हो, त्यही हिसाबले घुमाइराखेको त्यही कारण हुनसक्छ भनेर मेरो एउटा जुन भनाइ छ, जुन फेसबुक वाटमा पनि पोस्टमा सार्वजनिक गरेको छु।
सार्वजनिक गर्नुभएको छ। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकबिन जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ रूपनी गाउँपालिकाका अध्यक्ष दिनेश कुमार यादवजी। आज उहाँसँग हामी विविध विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला मलाई एउटा कुरा भन्नुहोस्, जसरी वाडा नम्बर 2 का वाडा अध्यक्ष सरोज कुमार यादवज्यूले बिजुलीको भुक्तानी सम्बन्धीमा तपाईँले कमिसन मागेको आरोप तपाईँमाथि लगाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यो सरासर गलत हो। हामीमाथि हामीसँग केही मागेको छैन, हामीले उहाँसँग पनि केही मागेको छैन। यो भ्रमात्मक कुरा हो।
तर उहाँले त आफ्नो फेसबुक पेजबाट नै सार्वजनिक गर्नुभएको थियो
त्यो उहाँको सोच गलत हो। उहाँले प्रुफ गरिदिनुपर्छ। रूपनी पालिकाका अध्यक्षले मा छिन्मस्ताको मन्दिरमा कसम खाएर कि कमिसन मागेछ, म आज पद छोडिदिन्छु।
त, कमिसन माग्नु भएको छैन।
केही गरे कुरै गरेको छुइनँ। त्यो मात्र यो गरेको छु कि जति तपाईँको पोल बत्ती छन् त्यो बत्ती राम्रो ओरिजिनल र टिकाउ हुनुपर्ने र के अरे बिग्रिएको खण्डमा चेन्ज गर्ने वातावरण निर्माण गरेर बढ्नुहोस्।
फेरि एउटा प्रश्न के आउँदैछ भने त्यो बिजुली बत्तीहरू पुरानैलाई मर्मत गरेर बिल भुक्तानी मागेको हो उहाँले।
त्यस्तो पनि छैन। त्यो हाम्रो प्राविधिकले अनुगमन टोलीले एक एक बत्तीको अनुगमन गरेर हेरेर भुक्तानी दिन गइराखेका छन्।
सर, जसरी म एउटा तपाईँलाई चित्र हेराउन चाहन्छु, जसरी यहाँ हेर्नुहोस्, सरोज यादवजीले आफ्नै फेसबुकबाट लेख्नु भएको छ, तपाईँहरूले पनि हस्ताक्षर गर्नुभएको छ यो अनुगमनमा, हेर्नुहोस् मजाले हेर्नुहोस्। कमिसनको चक्करमा फाइल घुमाउन राख्नु गाउँपा अध्यक्ष र गाउँपा अधिकृतलाई मेरो ठाडो चुनौती पनि दिनुभएको छ उहाँले।
अब यो त यस्तो फेसबुकमा सरोज यादव मात्र होइन, हाम्रा सप्तरीका धेरै मित्रहरू, रूपनी पालिकाका धेरै मित्रहरू धेरै कुराहरू निकाल्ने गरिन्छ।
एउटा सर वाडा अध्यक्ष एउटा पदमा बसेको व्यक्ति तपाईँमाथि आरोप लगाउनु भएको छ तपाईँकै पालिकाको।
हामीमाथि डाका, अब उहाँको खुसीको कुरा उहाँ लगाओस्। हामी त भन्छु, म पनि चुनौती के दिन चाहन्छु भने हामीमाथि आरोप लगाउनेले लगाइरहन्छ, तर म आफ्नो जुन काम छ त्यो गरिरहन्छु। भगवान्ले, जनताले, रूपनीका तमाम बुद्धिजीवीले हेर्दैछन् वास्तवमा के गर्दैछ अध्यक्षले। त्यस कारणले मलाई त्यसबाट केही फरक पर्नेवाला छैन।
सर, यो 15 बेडको अस्पताल जुन निर्माण भइरहेको थियो वाडा नम्बर 2 मा, यो के कारणले गर्दा स्थगित भएको छ?
15 बेडको हस्पिटल तपाईँको हाम्रो केही कार्यालयकै, त्यसपछि हाम्रा ठेकेदारको बिचमा एपिजी एउटा बजेटको बारेमा हुन्छन्, त्यसमा केही मिस्टेक भएको कारणले र अख्तियारमा जुन मुद्दा चल्दैछ त्यसको लागि अहिले तपाईँको स्थगित छन् र त्यो पनि धेरै छिटो सञ्चालनको लागि अगाडि बढ्दैछन्।
फर्जी ब्याङ्क ग्यारेन्टीको आधारमा 2 करोड जति भुक्तानी पनि लिएको थियो।
त्यो सबै कुरा गलत हो। त्यो फर्जी ब्याङ्क ग्यारेन्टीको आधारमा भुक्तानी होइन, त्यो ठेकेदारको र ब्याङ्कको पनि मिस्टेकको कारण, कागजी मिस्टेकको कारण त्यो भयो र त्यो पैसा तुरुन्तै फिर्ता भयो। त्यो पैसा कुनै गलत ठाउँमा गएन, तुरुन्तै मिस अक्षरमा, लेखाइमा, पढाइमा धेरै कुराहरू मिस हुन्छन्, त्यस्ता मिस्टेकको कारण त्यो भयो र पैसा तुरन्त फिर्ता आयो।
अध्यक्षजी, यो रूपनी गाउँपालिकामा धेरै नै भवनहरू छ जो कि भवन निर्माण भइसकेको छ, त्यसको सदुपयोग भइरहेको छैन, त्यो सञ्चालनमा छैन, किन?
अब मेरो विचारले जति भवन छन् त्यो सञ्चालनमै छन्। अब मेरो नजरमा पालिकाका जति भवन छन् त्यो भवन कहीँ दुरुपयोग भइराखेका छैन।
यो वडाहरूको पनि कुरा गर्दैछु म।
अब वडा कार्यालयमा कुन भवन यस्तो दुरुपयोग हुँदैछन् त्यस्ता हामीलाई केही थाहा छैन।
तपाईँको ठ्याक्कै पछाडिमा जति बेला तपाईँ उभ्नु भएको छ नि, यहाँ ठ्याक्कै पछाडिमा दुईवटा भवन छ, एउटा जनस्वास्थ्यको र एउटा खोप केन्द्रको। त्यो दुइटै निर्माण भइसकेको छ, एउटा निर्माणाधीन अवस्थामा पनि छ तर सञ्चालनमा आउन सकेको छैन। त्यहाँका खोप केन्द्रका कर्मचारीहरूले आज 3-4 वर्षदेखि भाडा तिरेर बसिरहेको छ। यहाँ भवन हुँदा हुँदा पनि भाडा तिर्न के को आवश्यकता छ?
त्यो भवन तपाईँको फिनिस भएको छैन। त्यो भवनका सबै संरचनाहरू व्यवस्थित भएको नभएको हुनाले यहाँ त्यस्तो छन्। त्यस कारणले अब त्यो यसपालि हामीले त्यो व्यवस्थित गरेर त्यो भवनलाई हामी सञ्चालन गर्नेछौँ र त्यसमा काम पनि हुन्छ।
यो 15 बेडको अस्पताल सर अब कहिलेदेखि निर्माण हुन सुरु हुन्छ?
अब 15 बेडको हस्पिटल तपाईँकै मिडिया मार्फत मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तज्यूलाई र स्वास्थ्य मन्त्रालयलाई सबैलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो भवनमा के कमी छन्, कहाँ के भयो, त्यो सबै हामी सच्याउन पनि तयार छौँ, सच्याएर हिँड्न पनि तयार छौँ। र मेरो परिपत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, तपाईँको स्वास्थ्य मन्त्रालयमा पनि मैले पठाएको छु बजेटको लागि पनि, र त्यो भवन हस्पिटलको काम धेरै छिटो सञ्चालन हुनेछन्, त्यो हामी अठोट लिएर बढेका छौँ।
सर, मलाई एउटा कुरा लास्ट के जानकारी गराउनुहोस् भने विद्यालय अनुगमन गर्न सर कम्तीमा कति समय लाग्छ?
विद्यालय अनुगमन गर्दाखेरि तपाईँको अनुगमन फुली गर्दाखेरि धेरै समय लाग्छन्, हरेक कुरो हेर्नुपर्छ। तर हामीले बढी समय नदिकन बच्चा स्कुल आयो कि आएन, बच्चा स्कुलमा पठन पाठन गर्छ कि गर्दैन, टिफिनमा बच्चा छ कि भागिसक्यो, बच्चालाई होमवर्क दिया छ कि छैन, स्कुलमा सरहरू समयमा आउनुभयो कि भएन, सरहरू क्लास लिँदै हुनुहुन्छ कि हुन्न, त्यस्ता कुराहरूलाई हामी अलि घुम्ने क्रममा हेरिहाल्छौँ। र बाँकी कुराहरू संरचनाको कामहरू, बेन्च डेस्कका कुराहरू, बेन्च डेस्कका कुराहरू, यस्ता कुराहरू पनि हामीले अब बसेर छलफल हेर्छौँ।
सर 21 सेकेन्डमा सर विद्यालयको अनुगमन हुन्छ?
र यो अब 21 सेकेन्डमा बुझ्नु न, म त बाटोमा गइरहन्छु, बच्चालाई हेर्छु, कुनै ठाउँमा गलत बच्चा कुनै ठाउँमा घुमिरहन्छन् बाँस झारीमा, बच्चा कुरा गर्दै हुन्छन्, कुनै सर मोबाइल हेर्दै हुनुहुन्छ, हामी अर्को कामले हिँड्छौँ, तर त्यहाँ हामी आफै गएर सेकेन्डमा के हो यो, के हो यो, मोबाइल किन ल्याउनु भयो, के बच्चा त्यहाँ किन घुम्दैछन्, त्यसको जिम्मेवारको त्यसको लागि हामी एक सेकेन्ड तुरुन्तै त्यो गर्छौँ।
सर तपाईँकै भिडियो मैले हेरेको थिएँ सर, 21 सेकेन्डमा विद्यालयको अनुगमन गर्नुभएको थियो, मात्र विद्यार्थीहरूसँग सोध्नु भएको थियो, त्यहाँ टिचर त्यहाँका प्रधान अध्यापकसँग के कुरा भयो त्यो त हेराउनु भएन तपाईँ, किन?
त हामी विद्यार्थीसँग मात्रै कुरा गरे कि विद्यार्थी भाग्दै थियो घरतिर, फर्केर स्कुल जा, स्कुल फर्केर जा, स्कुल क्लास जा क्लास।
विद्यार्थीले भनेको सर टिचर पनि आएको छैन,
अनि मैले हेड सरलाई पनि फोनमा भने तपाईँ टिचर आएन, तुरुन्तै टिचर पठाउनुहोस्, क्लास सुरुवात गर्नुहोस्।
हेड सर पनि आउनु भएको थिएन सर।
हेड सर त्यो दिन रूपनीमा पालिकाको बैठकमा जानुभएको थियो, तर त्यसलाई फोनमा भन्नुपर्छ नि, त्यो जिम्मेवार व्यक्ति हो। जहाँ गए पनि पालिकामा गएपछि त्यसलाई त भने हामी स्कुलमा तपाईँको टिचर छैन, त्यसलाई तुरुन्त टिचर कहाँ छन् व्यवस्थापन गर्नुहोस्। र बाटोमा हिँड्ने क्रममा हामी गलत हेर्छौँ भने हाम्रो दायित्व हो कि त्यसलाई सुधार्नुपर्छ, भन्नुपर्छ। स्कुल मात्र होइन, कुनै अभिभावकले तपाईँको बाटोमा बार लगाउँदैछन्, बाटो अवरोध गरेछ, त्यहाँ पनि हामी भन्न तयार छौँ। कुनै बिमारी परेको छ, कुनै एक्सिडेन्ट भएर आदमी मान्छे पानीको लागि मर्दैछन्, त्यहाँ गएर तुरुन्त समाधान गर्नुपर्छ।
समय कम भयो नि तर गर्नुहुन्छ।
जति भए पनि बाटोमा हेरेपछि गर्छौँ हामी। हाम्रो जुन दायित्व हो, म पब्लिकको नोकर हुँ, त्यो नोकरको जुन काम हो त्यो हामी गर्न तयार रहन्छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you. ल।
रूपनी गाउँपालिकाका अध्यक्ष दिनेश कुमार यादवज्यूलाई विद्यालय अनुगमन गर्न मात्र 21 सेकेन्ड लाग्छ। अब यो कुराको मूल्याङ्कन तपाईँहरू नै गर्नुहोला। र जहाँसम्म आयो यो कमिसनको कुरा, हामीले अध्यक्षज्यूसँग प्रश्न गर्दा उहाँले निर्धक्कताको साथ भन्नुभयो, होइन मैले त कमिसन पिसी मागेकै होइन। यदि मागेको होइन भने एउटा वाडा अध्यक्षज्यूले किन र कसरी फेसबुकमा स्ट्याटस लगाउनु भयो त? काम सम्पन्न भइसकेको आज 20 दिनपछि पनि उहाँले आफ्नो भुक्तानी पाउनु भएको छैन, अनुगमन पनि भइसकेको छ। यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस्, अनुगमन भइसकेको छ, यसमा सबैको हस्ताक्षर पनि गरिएको छ, तर पनि भुक्तानी दिन मानिरहेको छैन। फेरिदेखि अनुगमन गर्नु छ अरे। यदि फेरि नै अनुगमन गर्नु थियो भने यो फाइलमा किन साइन गर्नु पर्यो त? जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ रूपनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारनी प्रसाद यादव। उहाँमाथि लागेको आरोपहरूको विषयमा यति बेला हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी सर बिजुली बत्ती भुक्तानीमा तपाईँहरूले कमिसन माग्नुभएको आरोप लागेको छ। वाडा नम्बर 2 का वाडा अध्यक्ष सरोज कुमार ज्यूले त्यो फेसबुकमै पोस्ट गर्नुभएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
यसमा कुनै केही सत्यता छैन। हामी चाहिँ तपाईँको 2 नम्बर वार्डको तपाईँको सामुदायिक भवनको निरीक्षण गर्ने क्रममा हामी गएका थियौँ। त्यति बेला त्यहाँको काम गर्ने त्यो बिजुलीको पोलमा काम गर्ने साथीले मेरो पनि निरीक्षण गरिदिनुहोस् भनेर भन्यो होइन। त्यो निरीक्षण गर्ने क्रममा हामी गयौँ। जाँदाखेरि तपाईँको पोलबत्ती जति लाग्नुपर्ने थियो नि त्यति चाहिँ लागेको थिएन। अनि त्यसपछि मैले भने त्यो पोलबत्ती अझै लगाउनु पऱ्यो, थप गर्नु पऱ्यो भन्दाखेरि ठिक छ, म 2-3 दिनमा गरिदिइहाल्छु सर, मलाई भुक्तानीले गरिदिनुहोस्। अनि त्यसपछि म कार्यालयको व्यस्तताले गर्दा र कामको व्यस्तताले गर्दा यसो अनुगमन हेर्दाखेरि उपाध्यक्ष इन्जिनियरहरू सबैले सही गरिसकेको थियो।
तपाईँले पनि गर्नुभएको छ।
मैले पनि सही गरेकै हो, नगरेको चाहिँ होइन, गरेकै हो, सही गरेँ। त्यसपछि आइसकेपछि अब यहाँ आयो, रोक्यौँ, मतलब तपाईँको अनुगमनको त्यो काज पनि आयो। ठ्याक्कै 2 दिनपछि म मकरी जाँदै थिएँ। मकरी निरीक्षण क्रममा जाने बेलामा तपाईँको ठ्याक्कै त्यहाँ 2 नम्बर वार्डकै 5-7 जना आएर त्यहाँ उपाध्यक्ष म सँगै थियो होइन। अनि रोकेर खै त तपाईँहरू मेरो किन के अरे वार्डको निरीक्षण गर्नुभयो, अहिले पनि तपाईँको पोलबत्तीहरू बलिरहेको छैन, अँध्यारै छ, पोलबत्ती अनुसार के अरे बिजुली पोलको अनुसार बत्ती पनि लागेको छैन भन्दाखेरि ठिकै छ, हामी निरीक्षण चाहिँ गरेकै हो, अनि हामीले 2-4वटा बल्ब घटेको छ त्यो पनि लगाउनुपर्छ भनेका थियौँ होइन। उसले लगाएको छैन, हामी उसको भुक्तानी पनि दिएको छैनौँ, भुक्तानी रोकिरहेको छु, रोक्छौँ। अनि त्यसपछि हामी कुरा बुझेर हामी तपाईँलाई भन्छौँ।
अनि सर यो अनुगमन तपाईँहरू के को अनुगमन गर्नुभएको थियो भन्नुहोस् त? के को आधारमा अनुगमन गर्नुभयो? साइन कसरी गर्नुभयो? बिना अनुगमन गरेर साइन गर्नुभयो?
होइन, अनुगमन यस्तो छ सर, हामी तपाईँको दिउँसो गयौँ, दिउँसो जाँदाखेरि त्यो के अरे बल बल्छ बल्दैन त्यो थाहा हुँदैन नि सर। अनि हामी चाहिँ त्यति बेला बल होइन, ऊ थियो तपाईँको भ्यापर थियो, तपाईँको राति कुन कुन भ्यापर भन्छ के अरे त्यो सोलर होला हजुर सर।
दिउँसो बल बल्छ कि बल्दैन सर त्यो कसरी थाहा हुँदैन? त्यो सोलरवाला।
अनि त्यो दिउँसो त बल्दैन। अनि हाम्रो उपाध्यक्ष पनि सल्लाह भएको थियो कि हामी तपाईँको राति पनि आएर अनुगमन गर्नुपर्छ, कुन सही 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 चाहिँ गऱ्यौँ।
अनि दिउँसो चाहिँ साइन गरिदिनु भयो अनुगमन फाइलमा, अनि राति फेरि पनि जाने
राति जाने हामी प्रोग्राम थियो, हामी जाने नै हो, जाने नै कुरा हामी सल्लाह गऱ्यौँ।
जानुभयो?
अनि त्यो जान हामी प्रोसेसमै थियो, जाने नै हो, जाने हामी यसमा बिच कार्यव्यस्तताले गर्दा 2-4वटा बिचमा तालिम गोष्ठी मिटिङहरू भयो, जान पाएनौँ। अनि त्यो हामी त्यति बिचमा हामीलाई उताबाट के अरे त्यो मान्छेले गुनासो पनि सुनायौँ। अनि हामी अध्यक्ष उपाध्यक्ष त्यसपछि हाम्रो इन्जिनियरको टिम एक कोठामा, तपाईँले पनि सिसी क्यामेराबाट निकाल्न सक्नुहुन्छ, हामी छलफल गरेर हामी जानुपर्छ, राति अनुमान गरेर त्यो बल बल्छ बल्दैन हेर्नुपर्छ भन्यो। त्यसपछि ल भोलि जाउँ भन्ने कुरा हाम्रो सल्लाह भयो। ठ्याक्कै भोलिपल्ट उहाँ आउनुभयो यहाँ, अनि आएर मलाई बाटोमा घेर्यो, मेरो भुक्तानी गरिदिनु पर्ने। मैले भनेको सरोजी तपाईँले बाटो बाटो होइन, यहाँ ठ्याक्कै ढोका अगाडिमा, हजुर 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 भुक्तानी गरिदिनु पर्ने।
बाटोमा वाडा अध्यक्षले बाटोमा घेरेर तपाईँले भुक्तानी माग गरेको? यहाँ ढोकानिर।
मैले भने सरोजी म तपाईँको भुक्तानी नगर्ने चाहिँ होइन, गर्ने हो, एकचोटि जनगुनासो आएको छ होइन। त्यसपछि मैले वास्तवमा त्यहाँ राति गएर पनि हेर्नुपर्ने हो, दिउँसो कुन बल्छ बल्दैन त्यो थाहा हुँदैन, राति गएर त्यो बल बल्छ बल्दैन पनि हेर्नुपर्ने हो। त्यो अनुसारले उहाँले मैले भने, उहाँले भन्छ अहिले नै भुक्तानी गर्नुपर्छ। मैले भने अहिले प्लिज नगरौँ, हामी निरीक्षण गर्छौँ, निरीक्षण गराएपछि तपाईँको क्लियर छ सबै कुरा छैन, हामी भुक्तानी गरिदिन्छौँ।
सर यो पूर्ण रूपमा निरीक्षण भएको छैन, त्यो अनुगमनको त्योमा साइन पनि गरिदिनु भएको छ, यो त इलिगल तरिका भयो नि त।
होइन यस्तो छ सर, निरीक्षण गर्ने बित्तिकै एउटा निरीक्षण गर्ने बित्तिकै हामी त्यति बेला पनि भनेका थियौँ हामीलाई कि तपाईँको हामी राति पनि आउँछौँ, तर उहाँले मलाई के भन्यो भने भुक्तानी मतलब सही गरिदिनुको सही मतलब यो अनुगमन मात्रै, अनुगमन गर्ने बित्तिकै भुक्तानी नै भइहाल्छ भन्ने कुरा पनि होइन। होइन, अनुगमनमा हामी गऱ्यौँ, सही गऱ्यौँ, तर हामी भुक्तानी उसको रोकिरहेको छौँ, किन भन्दाखेरि काम अधुरो थियो, उसको पुरा काम भएको थिएन।
पूर्ण रूपमा सर अनुगमन भएको छैन, तपाईँहरूले साइन गरिदिनु भयो, यो त अनैतिक तरिकाले भयो।
हजुर सर, अनैतिक भन्दा पनि अनैतिक भन्न मिल्दैन त्यो तपाईँको अब कसरी भन्नु न,
मिलियो सर, किन मिलेन भने मलाई एउटा कुरा भन्नुहोस्, पूर्ण रूपमा अनुगमन भएको छैन अनि तपाईँहरूले यसरी यो साइन गर्न मिल्छ? तपाईँहरूको साइनको महत्त्व छ कि छैन? छ नि।
सही सही महत्त्व छ सहीको सुन्नु सर।
अनि महत्त्व छ भने पूर्ण रूपमा निरीक्षण नभएपछि साइन कसरी गर्नुभयो सर?
अब यस्तो छ सर, मैले त्यही भन्दैछु,
अनि यहाँ यो कुरा दिनुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ कमिसनको चक्करमा फाइल घुमाउन राख्नु गाउँपा अध्यक्ष र गाउँपालिका अधिकृतलाई मेरो ठाडो चुनौती छ। के भन्न चाहनुहुन्छ?
एकदम सही कुरा यो एकदम लेखेको उसको भने आफ्नो आफ्नो तरिकाले ठिक छ होइन। अब उसले भन्ने सुन, एक पैसाको सत्यता छैन त्यसमा, कुनै के सत्यता छैन।
तपाईँहरूले कमिसन माग्नु भएको हो? अनि मागेको होइन भने सर यसको खण्डन किन गर्नु भएन? एकजना जनताले सामाजिक सञ्जालमा तपाईँहरूको विरुद्ध केही पनि लेख्दा मुद्दा दर्ता हुन्छ, त्यसमाथि कारबाही हुन्छ, अनि एउटा वाडा अध्यक्ष जस्तो मान्छेले तपाईँहरूको बारेमा लेख्दा अलि पनि सत्यता छैन भने कारबाही गर्नु पर्दैन सर?
हजुर, अब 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 यस्तो सर, यस्तो छ सर, अब केसमा के छ भने सार्वजनिक पद धारण गरिसकेको व्यक्तिले एउटा तपाईँको मोबाइलमा पोस्ट आउने बित्तिकै त्यसको उत्तरको लागि हामी अब कमिसनमा के अरे यो तपाईँको फेसबुकमै अथवा उसमा मोबाइलमै हामी त्यसमा उ गर्ने होइन।
यो तपाईँहरूमाथि मात्र आरोप लागेको होइन सर, यो गाउँपालिकामाथि लागेको आरोप हो सर।
आरोप लाग्यो सर, गुड, एकदम सही कुरा। आरोप लाग्यो, आरोप लागिसकेपछि म आएर त्यो फेरि बैठक बस्यौँ हामी, बैठक सबै अध्यक्षज्यू हामी सबैजना उपाध्यक्ष अध्यक्ष हामी इन्जिनियर सबै आएर बैठक बस्यौँ। बैठक बसिसकेपछि यस्तो यस्तो आरोप लाग्यो, त्यो आरोप चाहिँ प्रमाणित गर्नु पर्यो, आरोप चाहिँ प्रमाणित गर्नु पर्यो, होइन भने यसले सामान लिनु पर्यो, कारवाही गर्नु पर्यो।
हो कि त उसलाई कारवाही गर्नु पर्यो।
मेरो अठोट त्यो थियो, म त्यो अनुसार अगाडि बढेँ।
एकदम एकदम सही भन्नुभयो।
तर अध्यक्षजीले होइन के अरे हाकिम साहब यो चाहिँ अलिकति हुँदैन, यो विभिन्न किसिमको चुनौती आउँछ, गाउँपालिकामा काम गर्दै जाँदाखेरि यस्तो यस्तो सानो सानो कुरालाई हाइलाइट गरेर बढ्नु हुँदैन, यातायात विभिन्न किसिमको कुराहरू उहाँले मलाई भन्नुभयो। तर म आफ्नो कामबाट पछाडि परेको छैन। किन अहिले पनि सर म भन्दैछु सर, अहिले पनि म के गरेको छु भने त्यसपछि उहाँले मलाई विभिन्न किसिमको धाक धम्की देखायो। ठिक छ कि आफ्नो हाम्रो वडा अध्यक्षले
कसले देखायो सर धाक धम्की? वाडा अध्यक्षले तपाईँलाई धाक धम्की देखाएको हो
मेरो भुक्तानी गर्नुपर्छ, दिनैपर्छ, दिनुहुन्न भने किन दिनुहुन्न त्यो कुराहरू भन्यो। र विभिन्न किसिमको पोस्टिङहरू पनि भयो। ठिकै छ, अब एउटा जनप्रतिनिधि हो, म एउटा कर्मचारी हो, कर्मचारी भएर एकैचोटि आवेशमा आएर अथवा कुनै किसिमको चिठी लेख्ने यो गर्ने त्यो गर्ने मिल्दैन। त्यसपछि मैले आजै मात्रै होइन, अहिले म तपाईँको 5जना एउटा तपाईँको म एकछिन है मोबाइल के भनेर म जिम्मा दिएर पठाएको छु भने मैले हेरेर भन्दैछु सर, तपाईँले अहिले के लेखेर मैले पठाएको छु भने नि, स्थलगत निरीक्षण गरी प्रतिवेदन पेस गर्ने सम्बन्धमा अहिले है, अहिले हामी यो चिठी हामी जस्तै बेला हामी यहाँ तपाईँको इन्जिनियर थियो, हाम्रो एउटा अधिकृत लेभलको कर्मचारी, अधिकृत लेभलको कर्मचारीको अध्यक्षतामा हामी 5जनालाई हामी त्यो ठाउँमा पठाएका छौँ निरीक्षण लागि।
निरीक्षणको लागि,
उसले आरोप जुन लगायो नि, तब एउटा कुरा के छ भने सर, हामी आरोप लगाउने बित्तिकै हामी नआतिएर नि, म स्वच्छ छु कि उहाँ स्वच्छ हुनुहुन्छ त्यो कुरा खण्डन त्यस्तो छ सर।
तर त्यसको खण्डन त गर्न पाइयो नि सर।
मैले अब अध्यक्षजीले भन्नु नगरौँ, यता गरौँ यता गरौँ, फेसबुकमा विभिन्न किसिमको कुराहरू नलेख्ने कुरा चाहिँ नगरौँ, त्यो हिसाबले मैले गरिनँ। तर यो कुरा के छ, हामी अब फेसबुकमा गर्नुभन्दा पनि मैले कागजी हिसाबले मैले आजै मात्रै कमिटी गठन गरेर त्यो समिति गठन गरेर त्यो फिल्डमा पठाएका छौँ। त्यो वार्डमा गएर विगतमा पनि पोहोर साल पनि 5 लाख रुपियाँ छुट्याएको थियो, यो साल पनि 10 लाख रुपियाँ छुट्याएको छ। र यो जति पैसा छ पोहोरको कुरा त छोडिदियो, योपालि जुन 10 लाख एस्टिमेट थियो त्यही 10 लाख अनुसारको पोलबत्ती लागेको छ कि छैन, लाग्दाखेरि कुन कम्पनीको बत्ती हो, उहाँले पानासोनिकको बिल पेस गरेको छ, मलाई जनगुनासो आउँदाखेरि डायमन्डको लागेको छ, त्यो कुरा आयो।
वाडा अध्यक्षज्यूले फर्जी बिल पेस गरेको हो,
हजुर होइन, फर्जी बिल भन्दा पनि मैले अब आज भन्नु मिल्दैन, अहिले मैले निरीक्षणको के उसले के पेस गर्छ मलाई जुन जनगुनासो आयो होइन, त्यसपछि तपाईँको त्यसको बल्बको वारेन्टी र ग्यारेन्टी के छ है त्यो पनि हेर्ने, र कति वाटको लागेको छ, 110 100 कति कतिको वाटको छ त्यो सम्पूर्ण कुरा हेर्ने। त्यसपछि तपाईँको त्यति मात्रै नभएर जुन ठाउँमा पोलबत्ती लागेको छ त्यहाँको स्थानीय व्यक्तिसँग यो बल्ब बल्छ कि बल्दैन, उसलाई त अब राति त हामी अब राति जाने हरेक कुरा विभिन्न व्यस्तताले गर्दा राति हामी जान अहिले सम्भव नभएकोले तात्कालैलाई उहाँको के भन्छ त्यो राति त्यो बल्ब बल्छ कि बल्दैन त्यो स्थानीय व्यक्तिले त्यहाँ सोध्ने हेर्ने, र त्यसपछि स्थानीय स्तरबाट त्यहाँ मुचुल्का पनि तयार गर्ने, यो पोलबत्ती लगाएको ठिक हो होइन, त्यसमा कहीँ अनियमितता भएको छ छैन, यो सबै कुरा ठिक छ, यो पोलबत्ती नयाँ हो, यो पोलबत्ती पुरानो हो, त्यो सबै कुरा त्यहाँ बसेर त्यो सम्बन्धित वार्डमै गएर सम्बन्धित ठाउँमै गएर यो समिति जुन समिति बनाएर पठाएको सबै कुरा छानबिन गरेर तथ्य रिपोर्ट बुझेर त्यो आनेर प्रतिवेदन 3 दिनभित्र पेस गर्नु भनेको छ। र 3 दिनभित्र यदि उसले पेस गरेको प्रतिवेदन एकदम ठिक छ, अनियमिततामा त्यो तपाईँको अनुगमन मैले सही गरेको छु, यदि बिल ठिक छ भने भुक्तानी जान्छ, यदि बिलमा ठाडो कहीँ तलमाथि के भएको छ भने भुक्तानी हुँदैन।
भुक्तानी गर्नुहुन्छ, भुक्तानी हुनेछ। सर मलाई एउटा कुरा अझै बताउनुहोस्, तपाईँ राजीनामा दिन किन लाग्नु भएको छ?
हजुर सर, राजीनामा यस्तो छ सर, म तपाईँको स्वास्थ्यको कर्मचारी परेँ, म तपाईँको करिब करिब 30 वर्ष जति म सुनसरीमा काम गरेको मान्छे हो। एउटा तपाईँको पारिवारिक हिसाबले पनि रूपनीमा मेरो आफ्नो किसिमको पारिवारिक
सम्बन्ध भयो
भन्दा मेरो घरै पनि हो र मेरो यहाँ तपाईँको रूपनी गाउँपालिकामा व्यक्तिगत मेरो परिवारको के अरे अलिकति इज्जत प्रतिष्ठा मान प्रतिष्ठा बेग्लै किसिमको छ। अब 1-2 वर्ष जागिर खानु बाँकी छ। यो अन्तिम उत्तरार्ध नोकरीको उत्तरार्धमा यो विभिन्न किसिमको आरोप हजुर सर, आरोप लाग्नु, यो बुवा हजुर बुवा कहीँ न कहीँ मैले गर्दा कलङ्क लाग्ने,
आरोपहरू लागिरहेको छ, त्यो आरोपहरूको डरले नै तपाईँ राजीनामा दिन लाग्नु भएको हो यथार्थमा?
एकदम एकदम सही, एकदम सही। यो पालिकामा धेरै किसिमको अनियमितताहरू भएको थियो, विगत वर्षमा पनि भएको थियो, यो पालि पनि भइरहेछ, तपाईँलाई यो पालि पनि भइरहेछ, कमलब भर्खर बिलहरू फेसै भइरहेछ नि त, सुरुवात भएको छ त्यसमा।
यो पालि पनि भइरहेछ, सुरुवात चाहिँ भएको छ अनियमितता हुन।
अब हजुर तपाईँ
सर लास्ट प्रश्न मैले के गर्न चाहेँ भने अन्यथा नलिदिनु होला, तपाईँको कार्यालयको ड्रेस यही हो?
हजुर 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 अब सर ड्रेस त्यस्तो फिल्डमा हिँडेको मान्छे फिल्डमा गएको थिएँ, फिल्डबाट आउँदा आउँदै त्यस कारण ए आइडी त छ सर, होइन त्यसको लागि सरी होइन, ठिक गुड गुड होइन त्यो होइन त्यो।
तपाईँको कार्यालयको ड्रेस यही हो सर? न आइडी कार्ड लाउनु भएको छ न कार्यालयको ड्रेस सर, यो त तरिका भएन सर। होइन, जस्ट सुझाव मात्र दिएको सर, अन्यथा नदिनु होला। हस् हस्, धन्यवाद यहाँलाई।
ल हस् सर, धन्यवाद सर, तपाईँलाई पनि धन्यवाद छ।
दर्शकबिन, हामीले रूपनी गाउँपालिकाका अध्यक्ष दिनेश कुमार यादव, प्रमुख प्रशासकीय अधिकृत तारनी प्रसाद यादव र रूपनी गाउँपालिका वाडा नम्बर 2 का वाडा अध्यक्ष सरोज कुमार यादवजीसँग कुराकानी गरे। यो कमिसनको चक्कर के रहेको छ, पिसीको खेल के रहेको छ, उहाँहरूको कुरा सुनेर तपाईँहरू आफै प्रतिक्रिया दिनुहोला। साँच्चीकै यसमा।
इमान्दार व्यक्ति को त? हुन त तलदेखि लिएर माथिकै सेटिङमा व्यापक भ्रष्टाचारहरू हुने गर्छ, यो विषयमा मलाई केही भन्नै पर्दैन। व्यापक सामाजिक सञ्जालमा पनि एकदम दोहोरी नै चलिरहेको हुन्छ रूपनी गाउँपालिकाको विषयमा। तर आज हामी प्रत्यक्ष रूपनी गाउँपालिकाको अवस्था कस्तो रहेको छ यो क्यामेरा मार्फत हेराउने प्रयास गरेका छौँ। हेर्दै राख्नुहोस् पब्लिक खबर 24 अनलाइन टेलिभिजन।